नमस्ते साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई यस युट्युब च्यानलमा। फरक समयमा फरक भिडियोहरू ल्याउने बाचा गर्दै आज फेरि म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला भन्न चाहन्छु। आज म तपाईहरुको लागि भिडियो बनाउने कोसिस गरेको छु र साथीहरूलाई म अर्को एउटा कुरा पनि जानकारी गराउन चाहन्छु। जस्तो मार्चको 11 तारिकबाट चाहिँ फेरि लकी ड्र खुल्ने भएको छ। 11 तारिकदेखि मार्चको 17 तारिकसम्म लकी ड्रको फर्म खुल्ने जानकारी गराउन चाहन्छु। जेएलपिटी को फर्म भर्नको लागि आतुर हुनुहुन्थ्यो होला, तर सिट सीमित भएको कारणले गर्दाखेरि मार्चको 5 तारिकदेखि मार्चको 31 तारिकसम्म खुल्ने भनेको जेएलपिटी को फर्म चाहिँ जेएलपिटी N4 को फर्म चाहिँ 2 दिनमै सकिएको छ। कति साथीहरूले भर्नुभयो, कति साथीहरूले भर्नु भएन। भर्ने साथीहरू पनि राम्रोसँग पढ्नुहोला। जेएलपिटी N4 pass गर्नको लागि मिन्नानो निहोन्गो लेसन 1 देखि लेसन 50 सम्म पढे पश्चात जेएलपिटी को मोडेल क्वेसन बुक प्र्याक्टिस गर्नुहोला। जेएलपिटी को मोडेल क्वेसन बुक प्र्याक्टिस गर्नु भएन भने जेएलपिटी पास हुनलाई गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ जेएलपिटी को मोडेल क्वेसन बुकहरू प्र्याक्टिस गरेर मात्रै जेएलपिटी दिनुहोला भन्न चाहन्छु। खुलेको जुन जेएलपिटी को एक्जामको फर्म छ, जुन एक्जामको फर्म चाहिँ अहिले N4 लेभलको चाहिँ सिट फुल भइसकेको अवस्थामा तपाईहरूलाई लाग्छ होला जेएलपिटी को फर्म सबै सकियो भन्ने, तर जेएलपिटी N4 लेभलको मात्रै फर्म सकिएको हो, सिट फुल भएको हो। जेएलपिटी N5, त्यसै गरी जेएलपिटी N3, JLPT N2 र जेएलपिटी N1 को फर्म अझै सकिएको छैन, सिट फुल भइसकेको छैन। यो कुरा पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। कतिपय स्टुडेन्टहरू जेएलपिटी N3 दिन चाहनु भएको छ, त्यसै गरी कतिपय स्टुडेन्टहरू जेएलपिटी N5 दिन चाहनु भएको छ भने पनि तपाईहरुले अझै पनि भर्न सक्नुहुन्छ। जेएलपिटी को फर्म सकियो सकियो भनेर हल्ला चलिएको छ, तर जेएलपिटी N4 लेभलको मात्रै फर्म सकिएको पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। जति साथीहरू हुनुहुन्छ जेएलपिटी N4 लेभलको फर्म भर्न आतुर हुनुहुन्थ्यो होला, तर भर्न पाउनु भएन, भर्न सक्नु भएन। म भर्न नपाउने स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब जेएफटी को फर्म खुल्दैछ। जेएफटी को लागि लकी ड्रको फर्म चाहिँ यही मार्च 11 तारिकदेखि खुल्ने भएको छ। जापान फाउन्डेसनद्वारा जारी गरेको एउटा सूचना पनि छ यहाँ। जापान फाउन्डेसनको वेबसाइटबाट चाहिँ यो सूचनालाई मैले लिएको छु। यहाँ भनिएको छ, आगामी दिनमा मे 2020 र त्यसपछि हुने जापान फाउन्डेसन आधारभूत जापानिज भाषा परीक्षा जेएफटी बेसिक परीक्षामा आवेदन दिनु अगाडि गोला प्रथाद्वारा छनौटमा परी विजय हुनुपर्नेछ भनेर भनेको छ। सिप सम्बन्धी परीक्षामा उत्तीर्ण भएका अथवा सिप सम्बन्धी परीक्षामा आवेदन दिएका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ भनेर भनेको छ। त्यस्तै गरी परीक्षा केन्द्र काठमाडौँमा हुनेछ। परीक्षाको समय तालिका केही दिनमा सार्वजनिक हुनेछ भनेर भनेको छ। यसमा जापान फाउन्डेसनद्वारा जारी गरिएको यो सूचनामा के भनेको छ भन्दाखेरि जस्तो मेमा हुने एक्जाम र स्किल टेस्टको लागि चाहिँ यो मार्चको 11 तारिकदेखि 17 तारिकसम्म चाहिँ फर्म खुल्ने भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र सिप सम्बन्धी परीक्षामा उत्तीर्ण भएका अथवा सिप सम्बन्धी परीक्षामा आवेदन दिएका व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता दिइने पनि जानकारी गराएको छ यस फर्ममा। र भनिएको छ जति पनि स्टुडेन्ट साथीहरू हुनुहुन्छ लकी ड्रको फर्म फेरि यही 11 तारिकबाट 17 तारिकसम्म चाहिँ खुल्ने कुरा चाहिँ यहाँ जानकारी गराएको छ। र परीक्षाको केन्द्र चाहिँ काठमाडौँमा हुनेछ भनेर पनि भनेको छ। त्यसैगरी परीक्षाको समय तालिका चाहिँ अहिले सार्वजनिक गरिसकेको छैन, केही दिनमा चाहिँ सार्वजनिक हुने भन्ने कुरो छ। जति पनि जेएलपिटी N4 लेभलको फर्म नभर्नु भएको साथीहरू हुनुहुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोला। पक्कै पनि जेएफटीको जुन लकी ड्र छ तपाईँहरूलाई अवश्य पनि पर्नेछ भन्ने कुराको चाहिँ म जानकारी गराउन चाहन्छु। आशा छ अवश्य पनि पर्नेछ। कतिपय साथीहरूलाई थाहा नभएको पनि हुनसक्छ जेएफटीको एक्जाम सेन्टर चाहिँ कहाँ होला, कहाँ गएर चाहिँ एक्जाम दिने होला भन्ने कुरा पनि कतिपय साथीहरूलाई थाहा नभएको हुनसक्छ। काठमाडौँमा एक्जाम हुने भनेर भनिएको त छ, तर कहाँ हुने त, काठमाडौँको कुन ठाउँमा जेएफटीको एक्जाम हुन्छ त, यो कुराहरू पनि साथीहरूलाई थाहा नभइरहेको हुनसक्छ। म यो कुरा पनि जानकारी गराउन चाहन्छु कि साथीहरूलाई जुन जेएफटीको एक्जाम हुने काठमाडौँमा हुन्छ, यसको एक्जाम काठमाडौँको दिल्ली बजारमा भइरहेको छ। यो जुन जेएफटीको एक्जाम काठमाडौँको दिल्ली बजार युनिभर्सल कलेजमा चाहिँ यसको एक्जाम भइरहेको छ। जेएफटीको एक्जाम जति पनि साथीहरूलाई लकी ड्र पर्छ, जति पनि साथीहरूले लकी ड्रमा परेर दिइरहनु भएको छ, काठमाडौँको दिल्ली बजार जुन युनिभर्सल कलेज छ त्यसमा भइरहेको म जानकारी गराउन चाहन्छु। यहाँ भनिएको छ गोला प्रथाको आवेदन मार्च 11, 2020 मा सुरु हुन्छ र मार्च 17, 2020 मा समाप्त हुन्छ भनेर भनेको छ। तोकिएको सिपमूलक कामदार भिसा जापान को परीक्षामा भाग लिन गोला प्रथाको आवेदन दिन तलको लिङ्कमा क्लिक गर्नुहोस् भनेको छ। यो तलको लिङ्कमा चाहिँ क्लिक गरे पछाडि जुन जेएफटीको फर्म भर्न सकिन्छ भनेर भनेको छ। जुन तपाईँहरूले केही जानी फर्म भर्न चाहनुहुन्छ भने मैले योभन्दा अगाडि पनि भिडियोहरू बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर फर्म भर्ने तरिकाहरू हेर्न सक्नुहुनेछ। जेएफटीको जुन लकी ड्रको फर्म भर्ने तरिकाहरू पनि मैले पहिले नै भिडियो बनाएर हालिसकेको छु भन्न चाहन्छु। जुन 11 तारिकदेखि 17 तारिकसम्मको जुन लकी ड्रको जुन समय अवधि छ, जुन यसको रिजल्ट चाहिँ मार्चको 24 तारिकमा हुने पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मार्चको 24 तारिकमा चाहिँ लकी ड्रको जुन फर्म भर्नुहुन्छ त्यसको चाहिँ रिजल्ट हुनेछ। जति पनि साथीहरू जेएफटीको एक्जाम दिने तयारीमा हुनुहुन्छ, जेएफटीको लागि लकी ड्र भर्ने तयारीमा हुनुहुन्छ, पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जेएफटीको एक्जाम दिँदै हुनुहुन्छ अथवा दिन चाहने अवस्थामा हुनुहुन्छ भने तपाईँहरूलाई मैले के भन्न चाहिरहेको छु भन्दाखेरि, जस्तो तपाईँहरू जुन पढ्दाखेरि मिन्नानो निहोन्गो लेसन 1 देखि लेसन 50 सम्म पढिसकाएपछि तपाईँहरूले मारुगोतो A2 लेभलको बुकहरू चाहिँ पढ्नु होला भन्न चाहन्छु। मारुगोतो बुक तपाईँहरूले पढ्नु भएन भने जुन जेएफटीमा आउने प्रश्नपत्रहरूमा तपाईँहरूलाई समस्या पर्न सक्छ, गाह्रो हुन सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म जति पनि स्टुडेन्ट साथीहरूले जेएफटीको एक्जाम दिँदै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ म मारुगोतो बुक तयारी गरेर मात्रै एक्जाम दिनलाई जानुहोला भन्न चाहन्छु म सम्पूर्ण साथीहरूलाई। जापान सम्बन्धी अथवा जापानिज भाषा सम्बन्धी, जेएलपिटी सम्बन्धी, जेएफटी सम्बन्धी कुनै पनि हेल्प तपाईँहरूलाई चाहिएमा अवश्य पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई म नम्बर अन्तिममा छोड्ने नै छु। तपाईँहरूलाई कुनै पनि सहयोग चाहिएमा मलाई सम्पर्क गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।